आहै सफल हुने, आहै आशिष दिन, आहै आएका भाइ हो, आहै भट्याउनेको, आहै सोरै सुक्यो, आहै मादलेको, आहै हातै दुख्यो, आहै हिँड्ने भाइको, आहै खुट्टै दुख्यो, आहै तैपनि भाइ हो, आहै यो राष्ट्रका, आहै जनताका, आहै एकमात्र शक्ति, आहै विश्वासको धरोहर, आहै जनताको, आहै त्याग तपस्या, आहै बलिदानीबाट, आहै निखारिँदै, आहै यो ठाउँमा आज, आहै आएको व्यक्ति, आहै फोहोरका आशिष, आहै ठ्याक्कै लागि, आहै यसै ठाउँमा, आहै देख्न पाइयो, आहै अति भाइ हो, आहै इतिहासै, आहै लेख्न पाइयो, आहै ऋषि धमला, आहै यो कृष्ण कणेल, आहै संसार र सङ्गीत, आहै एक ठाउँमा ल्याएर, आहै सांस्कृतिक क्रान्ति, आहै विकासका लागि, आहै अघि बढाउन, आहै शुभ आशिष दिन, आहै आएका हामी, आहै भन भन भाइ हो।
त्यो खाम हुन्छ नि, खाम लगाएर माथि बिनामा
सत्ययुग महादेव र पार्वतीको कथा अनुसार यमराजको त्यो कथालाई बोकेर हजुर फेरि पनि सदियौँ जस्तै पोहोर जस्तै अहिले पनि आयो। पोहोरका आशीर्वाद फलिफाप भएछन् र हजुर अहिले बालुवाटारमै टक्क देख्न पाइयो। यो राष्ट्रका तमाम लाखौँ लाख जनताको बलिदानीबाट हजुर यो ठाउँमा विराजमान हुनु भएको छ। यो राष्ट्रको समस्या के हो, यो जनताको समस्या के हो, यो नमिलेको कुरा के हो, मिलाउन पर्ने कुरा के हो, हामीलाई भन्दा हजुरलाई 100% थाहा छ। त्यही भएर आज यसो उचोडो खोज्ने, यस्तो भन्ने, गाली गर्ने नेगेटिभ प्रसङ्ग भन्दा पनि यो इन्द्रेणी सांस्कृतिक विकास केन्द्र रिपोर्टर्स क्लबको यो अभियान यो पोहोर गत वर्ष संविधानका लागि थियो भने अहिले भने संविधान कार्यान्वयनतिर गएको छ। यतिखेर संविधान कार्यान्वयन गर्नका लागि पनि हजुरहरूले नै यस्तो ठाउँमा आछ। पक्कै पनि यो संविधान संशोधन सहित सबै तराईको मात्र होइन, हिमालको मात्र होइन, मेचीको मात्र होइन, महाकालीको मात्र होइन, सम्पूर्ण नेपाली जनताको एउटा समृद्ध जनता बनाउनको लागि एउटा राष्ट्र र राष्ट्र, देश र जनता समृद्ध आत्मनिर्भर सहित स्वाभिमान राष्ट्रिय स्वाधीनता जोगाउँदै अगाडि लैजानका लागि हजुर टक्क परिस्थिति र परमेश्वर सबै भगवानको कृपाले जनताको एउटा सहाराले हजुर प्रधानमन्त्री हुनु भएको छ। हजुरबाट यो समस्या, यो देशको समस्या सदियौँदेखि 7 सालदेखि क्रान्ति 17 साल भएर आएको, त्यहाँबाट 36 साल, 46 साल, 62, 63 अनि 10 वर्ष 52देखि 62सम्मको जनयुद्ध अनि त्यसबाट खारिएर आउनुभएका नेतृत्व तपाईँलाई हामीले सिकाउनु पर्ने छैन। त्यही भएर पनि आज यहाँ आएर केही कृष्ण कँडेलकाट भन्दै भनेर भनेर पनि आफू अब ठारमा पर्नु पनि छैन। त्यही भएर केही केही कुरा हजुर आज देउसी भैलोले हजुरकोमा बोल्छौँ, यो राष्ट्रलाई समृद्धिमा यसरी लानुपर्छ भन्ने हाम्रो पनि सुझाव सल्लाह एकै ठाउँमा खोल्छौँ।
गतिसँगै बदलियो सूचना, भन्न पाइयो समृद्ध नेपाल।
ए यो राष्ट्रको मुख्य समस्या भनेको, यो राष्ट्रको मुख्य समस्या भनेको गर्नेलाई गर्न नदिने खालको समस्या नै यो राष्ट्रमा भोग्दै आछ। अब यो राष्ट्रका जनताहरूले म मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म खोला नाला भिर पाखा पखेरामा घुम्दै घुम्दै इन्द्रेणी टोली आउँदाखेरि सम्पूर्ण संसार जगित सहित हिँड्छौँ। हजुरलाई यो इन्द्रेणीको सन्देश थाहा छ। ऋषि धमला त सबै नेताहरूलाई सबैलाई राखेर प्रत्येक विषय समय वस्तुसँग सधैँ बहस गर्नुहुन्छ, उहाँको कुरा नसुनेको अहिले मैले भनिदिनु पर्ने त्यस्तो मान्छे कुन छ? त्यही भएर आज एउटा, किनभने देशमा अब आफ्नो आत्मनिर्भर बन्नका लागि जल, जमिन, जङ्गल, जडीबुटी र यो जनशक्तिलाई सही यथोचित प्रयोगद्वारा हाँक्न सक्ने एउटै मात्र नेतृत्व हजुर, सबै जनताको नेतृत्व, आफ्नै व्यक्तिगत व्यक्तित्व भएको, राष्ट्रको जिम्मेवारी पाएको पनि हजुर भएको भएर, त्यही भएर केही केही कुरा आशीर्वाद दिन थाल्यो अहिले बालुवाटारमै आएर।
चर्चित भई जनता बिछाउनु संविधानको कार्यान्वयन गराउनु।
ए सहमति, सहमति, सहकार्य र एकता नै यो राष्ट्रको मुख्य कुरा भएको छ। अब यो सबैजना मिलेर संविधान कार्यान्वयनपछि निर्वाचनमा जानुपर्ने कुरा हजुरहरूबाटै आछ। यो राष्ट्रको सबै गिरिजाप्रसाद, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालापछि यो शान्ति प्रक्रियालाई सफल पार्ने एकमात्र जिउँदो नेता लिडर तपाईँ नै भएको बेला यो प्रधानमन्त्री जस्तो पद आफैले पाउनु भएको छ। अब कसरी गर्नुपर्छ, कसरी सबैलाई मिलाएर लानुपर्छ, यो छाडा संस्कृतिलाई कसरी कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा पनि हजुरलाई थाहा छ। एकदम सबै नेताहरूलाई, सबै दललाई मधेस, हिमाल, पहाड, तराई, मेची, महाकाली अधिकार मात्र होइन, कर्तव्यशील बनाएर जानको लागि, एउटा कर्तव्यशील नागरिकलाई बनाउनको लागि, त्यस्तो सुशासनको संयन्त्र बनाउनका लागि तपाईँबाट त्यस्तो निर्देशन हुनु पर्यो। यही कुरा आज कृष्ण कणेल र यो ऋषि धमलाको टोलीले हजुर समक्ष गर्यो। किनभने यो देशका जनतालाई सबैभन्दा बढी आशा लागेको कुरा तपाईँहरूको युद्ध र क्रान्तिले गर्दा, विभिन्न किसिमको हन्डर र ठक्करले गर्दा खारिएर आएको व्यक्तित्वले पक्कै पनि मरिजाने चोलामा पक्कै आफ्नो भने जस्तो गर्नुहुन्छ भन्ने कुरा लाग्छ। त्यही भएर हामी टोलीलाई पनि अब यो प्रधानमन्त्री कालमा यो 9 महिना भने पनि 10 महिना भने पनि केही छैन, यसै मिलाएर देशलाई एउटा साँच्चै कहिल्यै पनि नबिर्सने नेतृत्व बन्नुहुन्छ भन्ने ढुक्क विश्वास लाग्छ।
हे भन्नुभएको थियो गिरिजाले बेथा, अब देशको प्रचण्ड हुने।
हे गर्नुहोला अधिकार पाबेला, डाडु पन्यौ हातैमा भावे।
जसरी पनि यो देशलाई अब जसरी पनि एक ठाउँमा टक्क ल्याएर अगाडि नबढाइकन हजुरले यो ठाउँबाट छोड्न पाउनुहुन्न। किन भन्दाखेरि जनताले यसरी एक्लै फुत्केर जान पनि पक्का पनि दिन्न। किनभने यो देशको केही सबैलाई मिलाएर लान्छ त त्यही प्रचण्डले लान्छ भनेर जनताले भनिरहेछन्। यतिखेर अहिले दायाँ बायाँ कुराहरू पनि निकै भइरहेछन्। ती दायाँ बायाँ चल्ने कुराहरूलाई त्यतापट्टि नलागेर आफूले देशलाई कसरी लाने हो चट्ट जानु होला। यदि तपाईँले पनि लानु भएन भने, तपाईँले पनि गर्नु भएन, जनताको मन होला, पक्कै पनि हामीलाई थाहा छ। अब सबै यो देशको आएर रिपोर्टर्स क्लबलाई एक ठाउँमा मिलाएर टक्क लैजानु होला, हजुरलाई पनि थाहा छ। अब थोरै थोरै भन्छौँ, हजुर निकै गम्भीर भन्छौँ। हजुरले राम्रा राम्रा काम र योजना ल्याउनु, सबैजना सञ्चारकर्मी पनि कहिले उचेडो खोज्ने कहिले के नगरिकन यो गर्न लागेका व्यक्तिहरूलाई सधैँ सपोर्ट गर्ने तरिकाले एकजुट भएर जान्छौँ।
हे सबको मनमा एउटै छ पिर, कति भनौँ विषय गम्भीर।
हे प्रधानमन्त्री भइराख्नु अब चुनाव गराउनु जोगाउनु यो देश। प्रधानमन्त्री भइराख्नु अब।
त्यागी नेता देश बुझेको कुन छ? पक्कै पनि यो तिहार भनेको संस्कृतिमय चाड हो। अब नाच्नुहुन्छ, किनभने प्रत्येक वर्ष नाचेर नेपाली जनतालाई एउटा किसिमको उल्लास, किनभने कसैले त भन्दा प्रधानमन्त्रीलाई नचाह, यस्तो कसरी संस्कृति बचा। तर हामी कहिले सुखमा हाँस्ने दुःखमा रुने हाम्रो परम्परा नै भएछ। त्यही भएर अब एकै फन्को नचाउनका लागि कृष्ण कणेलले सन्देश दिन लाग्छ, ए धमला डोलाउँदा हेर्या छन्, एकै फन्को नाचेर घेर्या छन्।
एक मिनट घुम्दिनु मात्रै हजुर भनेको जनताको प्रतिनिधि, हजुर एक मिनट जनताले दिनु हजुरलाई। अब छोडिदिनु, अब छोडिदिनु, अब छोडिदिनु, अब छोडिदिनु, छोडिदिनु, अब छोडिदिनु। आदरणीय पत्रकार साथीहरू, प्रकाश आदरणीय पत्रकार साथीहरू, रिपोर्टर्स क्लब नेपालले प्रत्येक वर्ष देउसी भैलो खेलेको छ। यो देउसी भैलोको सन्देश भनेको हाम्रो राजनीति मुद्दा हो। जनताको एजेन्डामा हामी देउसी भैलो खेल्छौँ, किनभने यो देशमा धेरै किसिमको परिवर्तनहरू भयो। अहिले परिवर्तनलाई संस्थागत गर्ने जिम्मेवारी यो देशको सबैभन्दा लोकप्रिय नेता, जनताको नेता र माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री भएर अहिले जसरी आउनु भएको छ, सबैमा आशा, विश्वास र भरोसा जागेको छ। त्यसैले रिपोर्टर्स क्लब नेपालले यो देउसी भैलोको सुरुवातमा आजको दिनमा प्रधानमन्त्री निवास बालुवाटारमा आएर देउसी भैलो खेलिरहँदाखेरि र प्रधानमन्त्रीको जुन किसिमको दृष्टिकोण छ संविधान संशोधन र कार्यान्वयन गर्ने, चुनाव गर्ने र देशलाई निकास दिने, उहाँको एकमात्र लक्ष्य र गन्तव्य र योजना भनेको यो देशलाई सबैलाई मिलाएर विकासशील बनाउने, सम्पन्न बनाउने, समृद्धिशाली नेपाल बनाउने जुन अभियानमा प्रधानमन्त्री लाग्नु भएको छ, हिजोबाट एउटा सुरुवात पनि भएको छ। एमाले अध्यक्ष र उहाँको बिचमा पनि राम्रो सम्बन्ध विकसित भएको छ। कङ्ग्रेससँग उहाँको एकदम राम्रो सम्बन्ध छ। मधेसी मोर्चासँग आज वार्ता हुँदैछ प्रधानमन्त्री र कङ्ग्रेसको बिचमा, मधेसी मोर्चाको बिचमा। त्यसैले गर्दाखेरि आज सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी यो संविधान संशोधन, कार्यान्वयन र चुनावको बारेमा महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्री प्रचण्ड।
ल धन्यवाद धमलाजी र अरू सबै पत्रकार साथीहरू। सबभन्दा पहिला त म चलिरहेको दीपावली तिहार र नेपाल सम्बत अनि आउँदै गरेको छठ लगायत सबै ठुला चाडपर्वका सन्दर्भमा देशभित्र रहेका र देश बाहिर रहेका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। अनि आज पहिलोचोटि तपाईँहरूको टिम आएर यहाँ बालुवाटारमा भैलो खेल्न सुरु गर्नुभएको छ र तपाईँहरूले धेरै आशीर्वाद जस्तो पनि शुभकामना पनि व्यक्त गर्नुभएको छ मेरो लागि, सरकारको लागि र देशको लागि पनि। त्यसको लागि तपाईँहरूलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। पक्कै पनि अहिले हाम्रो अगाडिको सबभन्दा ठुलो चुनौती भनेको संविधान कार्यान्वयन गर्ने नै छ। देशलाई एकताबद्ध गर्ने, राष्ट्रलाई एकताबद्ध गर्ने, सबै राजनीतिक दलहरू र शक्तिहरूलाई पनि सहमतिमा ल्याउने, संविधानमा केही संशोधन गरेर यसको स्वीकार्यतालाई फराकिलो पार्ने र अनि निर्वाचनतिर जाने, सबभन्दा पहिला स्थानीय तहको निर्वाचन गर्ने अनि प्रदेश र केन्द्रको, यो नै अहिले हामी सबै नेपालीका निम्ति लामो समयदेखि गरेको सङ्घर्ष र बलिदानबाट प्राप्त भएको उपलब्धिलाई रक्षा गर्ने बाटो हो। यो बाटोमा हामी कोही कहीँ दुविधामा पर्न हुँदैन। र मैले दोस्रो पटक प्रधानमन्त्रीको रूपमा जिम्मेवारी लिएपछि र यो बालुवाटार आएपछि मेरो पुरै जोड राष्ट्रलाई एकताबद्ध राख्ने, मधेस, पहाड, हिमाल र सबै राजनीतिक दलहरू। यद्यपि म प्रधानमन्त्री बन्दै गर्दा सत्तापक्ष र प्रतिपक्षको बीचमा अलि बढी नै तिक्तता बढ्ने हो कि भन्ने पनि थियो, तर अब यहाँसम्म आइपुग्दा अहिले वातावरण निकै नै सहज, सकारात्मक र संवाद पनि चाहिँ उत्साहपूर्ण ढङ्गले अगाडि बढेको छ। तपाईँहरूले भनेको जस्तै राष्ट्रलाई एकताबद्ध गर्ने, संविधानलाई संशोधन गर्ने सहमतिको आधारमा अनि यसलाई कार्यान्वयनतिर लैजाने, निर्वाचन, तीनवटा निर्वाचन सम्पन्न गर्ने, यसैमा नै सबभन्दा बढी ध्यान केन्द्रित यति बेला नेपालको सरकारको, हामी सबैको पनि रहेको छ। मैले प्रधानमन्त्रीको हैसियतले अहोरात्र खटेर यसैको निम्ति वातावरण बनाउन बल गरेको छु, तपाईँहरूले देखिराख्नु भएकै छ। भने साथसाथै हाम्रो पुनर्निर्माणको काम पनि निकै नै जटिल र चुनौतीपूर्ण कामभित्र पर्छ र त्यसलाई अगाडि बढाउने सन्दर्भमा पनि मैले र सरकारको चाहिँ बढी प्राथमिकतामै परेको छ। अहिले पनि निर्देशक समितिको बैठक चलेको छ र काठमाडौँ, ललितपुर, भक्तपुर लगायत 31 जिल्ला जो सबभन्दा बढी प्रभावित हुन् तिनमा समानान्तर ढङ्गले काम अगाडि बढाउने र एकैचोटि सम्पन्न गर्नेतिर सरकारले योजना र कार्यक्रम लाँदैछ। अहिले बैठक चल्दैछ, केही दिनभित्र त्यसको निर्णय पनि मैले गर्दैछु। अहिले यो दीपावलीको सन्दर्भ पनि छ। हामी सबैले राष्ट्रको एकता कहीँ न कहीँ हामी कहाँ अहिले कृष्णजीले भने जस्तो अलि बढी नकारात्मकतातिर बढी सोच्ने, एकले अर्काको खुट्टै तान्न चाहिँ राम्रो मान्ने हो, नेपालीहरूको चाहिँ यस्तो कल्चर बन्ने हो कि भन्ने डर भएको छ। वास्तवमा राम्रो कामको निम्ति एकताबद्ध हुने भन्दा पनि नराम्रोको निम्ति चाहिँ प्रतिस्पर्धा गर्ने जस्तो हुने हो कि भन्ने खतरा पैदा भएको छ। यो दीपावली, नयाँ नेपाल सम्बत र आउँदै गरेको छठको उपलक्ष्यमा हामी सबैले सकारात्मक ढङ्गले सोच्ने, राष्ट्रलाई एकताबद्ध गर्ने, राम्रो काम गर्नेलाई प्रोत्साहित गर्ने, नराम्रो कामलाई मात्रै दुरुत्साहित गर्ने यो संस्कार हामी सबैमा बसोस् भनेर पनि म विशेष रूपले अनुरोध गर्न चाहन्छु। र त्यसमा पनि मिडियाको रोल चाहिँ अलि धेरै नै हुन्छ। अब रिपोर्टर्स क्लब र ऋषि धमलाको आफ्नो चाहिँ नेचर पनि छँदैछ, सबैतिर नेटवर्क पनि बनाउनु भएको छ उहाँले, र तपाईँहरूले योसँग सम्बन्धित र अन्य मिडियाले पनि अहिले देश राम्रो सम्भावना पनि हाम्रो अगाडि छ, चुनौती पनि छ। हामीले बुद्धि पुर्याउन सकेनौँ, हामी गम्भीर हुन सकेनौँ, हामीले राष्ट्रको जिम्मेवारीलाई गहिरो गरी बुझ्न सकेनौँ भने अप्ठ्यारो आउने खतरा पनि छ। तर हामीले विवेक पुर्याउँदा, हामी सबै धैर्य लिएर एकताबद्ध भएर अगाडि बढ्दा फेरि नेपाल छिटै नै एउटा स्थिर र समृद्ध नेपाल बन्ने प्रचुर सम्भावना पनि छन्। तपाईँहरूले देख्नुभयो, मैले गोवामा चाहिँ भारत र चीनसँग कुरा गर्दा नेपाल राष्ट्रको स्थिरता र समृद्धिको निम्ति चीन र भारत यस्ता ठुला छिमेकीहरू सँग हाम्रो सम्बन्ध र सहकार्य कसरी जान्छ भन्ने कुरामा बढी निर्भर छ। यी दुईटा देशमा भएको विकासबाट नेपाल लाभान्वित हुने कि नहुने र यी दुईटा देशमा भएको विकासबाट नेपाल लाभान्वित भएन र नेपाल गरिब नै रह्यो, नेपालमा राजनीतिक स्थिरता भएन भने नेपाल सानो त भूगोलमा होला, तर यस्तो ठाउँमा छ जसले चीन र भारत जस्ता देशहरूलाई पनि अप्ठ्यारो पार्न चाहिँ सक्छ। नेपाल चाहिँ गरिबै रहने अनि हाम्रा छिमेकीहरू मात्रै धनी हुने र आनन्दसँग बस्ने स्थिति हुन सक्दैन भन्ने कुरा पनि मैले त्रिदेशीय साझेदारीको रणनीतिको कुरा गर्दा त्यो कुरा पनि मैले चाहिँ दुवै नेताहरूलाई, छिमेकीका हाम्रा ठुला नेताहरूसँग मैले कुरा गर्ने अवसर प्राप्त गरेँ र त्यो समृद्धितिर लैजानेमा नै मेरो जोड छ। फेरि पनि तपाईँहरूले यहाँ आएर जुन आशीर्वाद दिनुभएको छ त्यसको लागि म धन्यवाद दिन्छु। र गत साल तपाईँहरूले जे भन्नुभएको थियो तपाईँहरूले भनेको चाहिँ पुगेको छ।
हो, मैले भनेको थिएँ रिपोर्टर्स क्लबमा, मैले भनेको थिएँ तपाईँ प्रधानमन्त्री हुन्छ।
त्यसकारण दीपावलीको उपलक्ष्यमा तपाईँहरूको चाहिँ यो आशिष दिने प्रक्रिया निरन्तर चलिराखोस् भनेर शुभकामना।
एउटा लास्ट प्रधानमन्त्री, संविधान संशोधनमा हामी कहाँ पुगेका छौँ र कार्यान्वयनको लागि के गर्दैछौँ? जस्तो मधेसी मोर्चासँग वार्ता निकट पुगेको छ,
अब तपाईँले अघि नै भनि नै हाल्नुभयो, आज पनि यहीँ चाहिँ एउटा महत्त्वपूर्ण वार्ता छ र म के आशा गर्छु भने छिटै हामी संविधान संशोधनको निष्कर्षमा पुग्छौँ, सहमति हुन्छ।
सहमति हुन्छ दलहरूको। Thank you.
प्रधानमन्त्रीज्यू, एउटा आज सांस्कृतिक पर्व हो, देश विभिन्न सांस्कृतिक विविधताले भरिएको छ र एउटा मलाई तमाम कलाकारले अथवा देशभरि हेर्नुहुन्छ, एउटा अहिले पछिल्लो समयमा सांस्कृतिक विचलन भयो, जसै अर्कालाई खुइल्याउने पनि यो सांस्कृतिक विचलनको प्रारूप हो।
आशीर्वाद,
त्यसमा शक्ति सम्पन्न सांस्कृतिक आयोग यो देशले बनाउन सक्दैन। कस्तो प्रसारण गर्ने, कस्तालाई प्राथमिकता दिने, हाम्रो समाजलाई कस्तो चिजले अब राम्रो मार्ग निर्देश गर्छ भन्ने त्यस्तो खालको एउटा सरकारले नगर्ने।
हामी सोच्दैछौँ ततापट्टि तपाईँहरू सबैको सहयोग भयो भने त्यस्तो सांस्कृतिक क्रान्ति नै अगाडि जान सक्छ।
शुभकामना, शुभकामना दिउँ, शुभकामना दिउँ, शुभकामना, ए शुभकामना दिउँ।
भन भन भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै यो राष्ट्रका, आहै सरकार प्रमुख, आहै यो राष्ट्रलाई, आहै निकास दिन, आहै सक्ने शक्ति, आहै भगवानले, आहै प्रदान गरून्, आहै प्रधानमन्त्रीज्यूले, आहै सोचेको कुरा, आहै पुगी जाओस्, आहै सबै दलले आहै राष्ट्रको लागि, आहै राष्ट्रको लागि, आहै एकजुट भएर आहै सरकारलाई सघाउने, आहै शक्ति पाउन्, आहै उचेडो खोज्न, आहै सबैले छोडुन्, आहै यो राष्ट्रको आहै समृद्धि होस्, आहै आशिष दिउँ, आहै यो राष्ट्रका आहै प्रमुखज्यूलाई आहै शक्ति मिलोस्।
फोटो खिच्ने साथीहरू आउनुहोस् ल, फोटो खिच्ने साथीहरू आउनुहोस्, सामूहिक सम्माननीय प्रधानमन्त्रीसँग।
ए देउसी भैलो खेल्न आउँदा परिएको छ दङ्ग, सबैजना चट्ट अनुशासित भएर खिचौँ फोटो प्रधानमन्त्रीसँग। हजुर एकचोटि भेट्न आउनु पर्यो है। धेरै।